ठ्याक्कै के भयो भन्दा रोल्पाबाट एउटा 65 वर्षको एउटा 60 वर्षको चाहिँ एउटा आमा काठमाडौँसम्म तपाईँलाई र हामीलाई खोज्दै आउनुहुन्छ भने पीडितको आवाज यही त हो नि। मैले फेरि पनि भने, हामीले बार बार भनेको कुरा, हामी विद्रोही समूह होइन, हामी हतियारधारी समूह होइन। हामीले कसैले केही गर्यो भन्ने बित्तिकै गएर बदला लगिहाल्ने हामी त्यो खालको गलत नियतले त्यसरी बसेको मान्छेहरू होइन। हामी यो कुरालाई भन्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा हो। यो बदला लिने अभियान होइन, बदला यो चाहिँ बदल्ने अभियान हो। दलित गैर दलित सबैलाई राखेर छलफल गरौँ भन्नुभयो। तपाईँ गैर दलितको छोरो, तपाईँ खड्काको छोरो, म कामीको छोरो, तपाईँहरू म त दिनकै सँगै हिँडिरहेको छु नि त। तपाईँ पनि के भन्दै हुनुहुन्छ, दाइ यो समस्या समाधान गर्नुपर्छ, म पनि के भनिरहेको छु, ल है यो मिलेर तपाईँ हामी गर्नुपर्छ। त्यसकारण न तपाईँ यो भिडियो खिचिरहनु भएको छ। हामीले खड्का जति काट्नुपर्छ भने भए तपाईँ यो भिडियो खिच्दै हिँड्नुहुन्थ्यो त, हामीले तपाईँले ठोक्नुपर्छ भने भए तपाईँ यो भिडियो खिच्नुहुन्थ्यो। त्यसैले यो अभियानले चाहिँ यो सुधार्ने अभियान हो, बदला लिने अभियान होइन। नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेर फर्किएर आउँदै गर्दाखेरि एकचोटि उनको श्रीमतीले भनिन्, हिजोसम्म हामीलाई गोरु जातिले हामीलाई हेपे, अब तपाईँ राष्ट्रपति बन्नुभयो, यिनलाई तह लगाउँ भन्दा नेल्सन मण्डेलाले के भन्यो भने, हिजो हामीलाई जे पीडा परेको थियो, जे घृणा हामीले महसुस गरेका थियौँ, आज फेरि यही बदला लिने भावले म नेतृत्वमा बस्यो भने भोलि फेरि यो समुदायले दुःख पाउँछ, भोलि फेरि यो कालो जातिले दुःख पाउँछ। त्यसैले पीडा परेर घृणा भोगेर आएको मान्छे कहीँ कतै अगाडि बोल्दै गर्दाखेरि मैले यहाँबाट मार्नुपर्छ, काट्नुपर्छ, बाहुन छेत्रीसँग लड्नुपर्छ, हतियार लिएर काठमाडौँ आएका त्यत्रो हजारौँ मान्छे काठमाडौँ आएको भिडियो तपाईँले पनि खिच्नु भएको छ। हामीले कसैको एउटा हातमा एउटा ढुङ्गा देख्नुभयो, ढुङ्गा होइन, हामी फुलको थुङ्गा लिएर आएका थियौँ होइन। त्यसैले गर्दाखेरि के हो भने हामी बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हुन्छ, तर हतियारले मार्ने भन्ने हुँदैन। त्यसैले
जस्तो अब जस्तो भनौँ न होइन, तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ अहिले स्थगित भएको छ, अबको योजना चाहिँ तपाईँको के छ ठ्याक्कै के गर्नुहुन्छ?
होइन, ठ्याक्कै यस्तो छ। अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि के हो भन्दाखेरि हामीले जे मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ यो मुद्दा अझै गहिरोमा पुग्छ होइन। देशभरिका कारागारमा कति दलितहरूका मुद्दाहरू थन्किएका छन्, कति दलित बलात्कार गरिएका छन्, कतिलाई मारिएका छन्, कतिका लास जलाइएका छन्, कतिका लास यसरी छ। यसको एकमुष्ट एकीकृत रूपमा लिएर आउँदैछ। र तपाईँलाई ठ्याक्कै अहिले हाम्रो तयारी के हो भनेर तपाईँले भन्दै गर्दा असोजको 3 गते संविधान दिवसको दिन 1 लाख दलितहरू काठमाडौँ लिएर आउने तयारीमा छौँ हामी। अब तपाईँलाई अलिकता चाहिँ होइन, तपाईँलाई टाउको गनेर राख्नुहोस् पऱ्यो।
तपाईँको दाबी हो ठ्याक्कै आउँछन्। अस्ति
तपाईँले क्यामेरा होइन, म तपाईँलाई यही भने, मैले भने त अस्ति भने असोज दिन त आइपुगेको छैन नि त होइन।
पनि भन्नुभएको थियो तपाईँले।
अब आउने 2082 असोजको 3 गते काठमाडौँमा, अब तपाईँलाई यो फेरि तपाईँले मबाट यो फुत्काइहाल्नु भयो होइन, अलि पछाडि एउटा विशेष पत्रकार सम्मेलन गरौँला भनेर चाहिँ म तयारीमै थिएँ, के गर्नुहुन्छ भन्ने त्यो कुरामा। अब आउने असोजको 3 गते 1 लाख दलितहरू काठमाडौँ आउनेछन्। अब तपाईँलाई मैले यो कुरा पनि भनिहालौँ, यो किन आउने, यस्तै यस्तै आमाहरू यस्तै पीडितहरू आएर एकमुष्टमा
होइन कि दाइ, तपाईँले भन्न
म दलित अधिकारकर्मी, कोशी प्रदेश इटरी सुनसरीबाट। हाम्रो खगेन्द्रजी हामीसँगै सहकर्मीकै रूपमा काम गरिरहेका छौँ विगत धेरै वर्ष अगाडिदेखि। यो दलितहरूको जातीय छुवाछुत विभेदको कुराहरू छ। यो पूर्व कोशी अहिले सातवटै प्रदेशका विभिन्न स्थानीय तहहरूमा एक दिनमा लगभग 214वटा जातीय छुवाछुत विभेदका घटनाहरू घटिरहेका छन्। त्यो मध्येका यस्ता घटनाहरू यो त एउटा उदाहरण मात्रै हो, प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता घटना जातीय छुवाछुतका घटनाहरू यति गाउँ समाजमा तपाईँको दिनै पछि चाहिँ त्यस्ता मिलापत्रको रूपमा चाहिँ मिलापत्र भएका घटनाहरू पनि छन्, मिलापत्र गराइएका छन्, जबरजस्ती मिलापत्र गराइएका छन्। त्यस्ता घटनाहरू यो चाहिँ बाहिर आउनुपर्छ। जसरी आमाले भन्नुभएको छ, यस्ता पूर्वमा कोशी प्रदेशमा पनि यस्ता घटना छ, मधेस प्रदेशमा पनि यस्ता घटना छ, जातीय छुवाछुत विभेदका घटनाहरू घटिरहेको छ। यस्ता घटनाहरू तपाईँ पत्रकारज्यूहरूले चाहिँ अगाडि ल्याइदिनु पर्यो। त्यसका लागि हामी दलित अधिकारकर्मी, दलितसँग सङ्घ संस्थाहरू चाहिँ यस्ता घटनाहरू उजागर हामी गरिरहन्छौँ र नेपालमा भएको जातीय छुवाछुत विभेद अन्त्य गर्नको लागि संविधानमा जुन कुराहरू उल्लेख छ त्यो कार्यान्वयनमा हुनु पर्यो। गृहमन्त्री जस्तो व्यक्तिले आएर चाहिँ एउटा देशको सबैभन्दा ठुलो व्यक्ति गृहमन्त्री, गृह प्रशासन सञ्चालन गर्ने व्यक्ति आज पीडकको रूपमा चाहिँ उहाँले भूमिका निर्वाह गरिरहनु भयो। यस्ता आवाजहरूलाई दलितहरूका सारा देशभरिको आवाजलाई उहाँले व्यवस्था गरिराख्नु भएको छ। यो घटना चाहिँ पक्कै पनि गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ। खगेन्द्रजी सुनारजीले जुन आन्दोलन उठाइराख्नु भएको छ यसमा हामी सबै दलित अधिकारकर्मी, दलित सङ्घ संस्था, नेपालमा भएका सम्पूर्ण दलित सङ्घ संस्थाको एकबद्धता छ र तपाईँ पत्रकार साथीहरूको साथ समर्थन सहयोग सधैँभरि रहोस् र यो घटनालाई यस्ता समाजमा आउनु हुँदैन। यो घटनाले तुरन्त न्याय पाउनुपर्छ। यो जस्ता अन्य घटनाहरू जातीय छुवाछुतका घटनाहरूले पनि न्याय पाउनुपर्छ भन्ने मेरो कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
सर, यो पश्चिमको तुलनामा पूर्वमा चाहिँ अलिक कम छ भन्छन् नि, के हो?
होइन, पूर्वमा पनि त्यति नै छ। तपाईँको पूर्वमा झन् बढी छ एकदमै। तपाईँ पूर्वमा
उता चाहिँ अलि चेतनाको कमी छ पश्चिममा, पूर्वमा चाहिँ अलिक बढी छ, अलिक कम हुन्छ भन्ने कुरो छ।
चेतना होइन, चेतना भएको ठाउँमा बढी घटना छ। त्यहाँ चाहिँ सार्वजनिक पदमा धारणा गरेको व्यक्तिले छुवाछुत विभेद गरेको छ। पूर्वमा त्यस्ता घटना छ।
जस्तो तपाईँहरूले हिजो यो व्यवस्था जुन अहिलेको व्यवस्था छ, यो व्यवस्थामा सबैभन्दा बढी कसैको त्यो चाहिँ लगानी पसिना रगत छ भने त्यो पक्कै पनि दलित समुदायको छ, यो हाम्रो नेपाली जनतालाई थाहा छ।
एकदम बिल्कुल।
यो व्यवस्था ल्याइसके फेरि यही व्यवस्थाले फेरि किन दलित समुदायलाई थिचोमिचो बनाएको छ, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ अब कस्तो भने तपाईँको अब विभिन्न राजनीतिक क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा अब तपाईँको राजनीतिक व्यक्तित्व हुनुहुन्छ दलित समुदायको, तर उहाँहरू आज चुप लाएर बसिराख्नु भएको छ कि एउटा राजनीतिक दलको झोला बोकेर ताली बजाएर बस्नु भएको छ कि उहाँहरू, होइन? उहाँहरूले आवाज उठाउने हो नि, हामी त सडकबाट उठाउने, उहाँहरूले सदनबाट उठाउनु पर्ने हो नि त, किन उठाउनु हुन्न? यो आवाजहरू किन उठाइराख्नु भएको छैन? उहाँले उठाउनुपर्छ पहिलो आवाज। यो सदनबाट उठ्नु पर्यो, सदनबाट उठ्नु पर्यो, सदनबाटै आन्दोलन। जस विशेन्द्र पासवान तपाईँले हेर्नुभएको छ, दलित जनजाति पार्टी, उहाँले एक्लो एक्लो सदनमा उहाँले चाहिँ आन्दोलन गर्नुभएको थियो। त्यस्तै हाम्रो दलित साथीहरू धेरै सांसद सभासद विभिन्न राजनीतिक दलमा नियुक्त भएर काम गरिराख्नु, तर उहाँहरूले आवाज नउठाइदिँदा राजनीतिक दल हो पहिलो भनेको नेपालमा राजनीतिक दलले नै यो कुरा चाहिँ समाधान गर्न सक्छ। संविधान संशोधन भनेर चाहिँ यो कुरा संशोधन गर्न किन सक्दैन? जातीय छुवाछुत विभेद किन अन्त गर्न सक्दैन? त्यो कुरा चाहिँ सदनबाट उठ्नुपर्छ। सडकबाट हामीले आन्दोलन उठाएको कुरालाई चाहिँ त्यो सदनबाट उठ्यो भने चाहिँ यो कुरा चाहिँ छिटो चाहिँ समाधान हुन्छ जस्तो।
एउटा प्रश्न मेरो क्या तपाईँलाई, जस्तो देशभरबाट दिन प्रतिदिन दिनै पछि जातीय विभेदका घटनाहरू, दलित भएकै कारण जुन किसिमका उत्पीडन भएका घटनाहरू सार्वजनिक भइरहँदा तर दलित आन्दोलन किन एक ठाउँमा आउन सकेका छैन क्या? अहिलेको मुख्य प्रश्न।
अब यो
परिस्थिति अझै नबनिसकेका हो।
जटिल प्रश्न उठाउनु भएको छ, यो कुरा हामीलाई पनि एकदमै खुल्दुली लागिरहेको छ। यो यस्ता घटना जस्तो अब यो कस्तो भने नि दलितहरू चाहिँ अब यो कुर्सीमा जाने भयो क्या, धेरै कुर्सीको मोह दलितहरूमा जाग्न थाल्यो कि कुर्सीको मोहले गर्दाखेरि यो घटनाहरू आउन सकेको छैन कि सबै एउटै ठाउँमा आउन सक्यो भने यो घटना किन आज 60 लाख दलितहरू छ। भर्खरै तपाईँको अहिलेको जनगणना अहिले भर्खरै हेर्दाखेरि
होइन, कुर्सीको कुरा त जो अलि माथि राजनीति तहमा छन् दलितहरू, दलितको प्रतिनिधित्व गर्ने त्यो एउटा पाटो भयो, तर सडकमै आन्दोलन गर्नेहरू बिच पनि मतभेद छ क्या। एक ठाउँमा तपाईँहरू हुनुहुन्न, कसैले उता गराख, कतैले अलि पर गराख, कहिले आज गराछ, कसैले भोलि गराछ, एउटै घटना।
यो कुरा अब यो कस्तो छ भने यो दलित दलितमा पनि अब मुख हेराहरूको आन्दोलन छ क्या। अब उसले गर्यो भने अब के जाने, अहिले हाइलाइट को हुने, अब यो कसले हाइलाइट गर्ने, कसले यो चाहिँ
रिपोर्टर्स क्लबमै पनि दलितका थुप्रै पत्रकार सम्मेलनहरू हुन्छन् क्या। आज एउटाको पत्रकार सम्मेलनमा आउनु परेको छ, भोलि अर्कोको पत्रकार सम्मेलनमा, भोलि माइतीघरमा अर्कोको कार्यक्रममा, भोलिपल्ट फेरि अर्कोको कार्यक्रम।
यो जरुरी छ। तपाईँले भनेको जस्तो यसलाई एकीकृत गर्ने, एक ठाउँमा गर्ने, एकमुष्ट गर्ने कुरामा।
जरुरी छ, यो कुरा पनि हामी लागिरहेको छ, यो कुरा
फेरि अर्को कुरा के पनि हो भने अब यहाँ प्रत्येक राजनीतिक दल पछि यसका दलित विङ्सहरू छन्, दलित भातृ सङ्गठनहरू छन्। आज काङ्ग्रेसको दलित सङ्गठनले गर्ला, भोलि एमालेकोले गर्ला, निगापर्ची माओवादीकोले गर्ला, स्वतन्त्रले गर्ला, कुनै अभियान चलाइरहेका साथीहरूले गर्ला। त्यसैले के कुरा बुझिनुपर्छ भने मुद्दाहरू उठ्ने कुरामा दैलेखमा कराए पनि काठमाडौँमा कराए पनि काग त एउटै हो। फेरि कागको स्वर यहाँ कराए पनि त्यो कागको स्वर त्यही हो, त्यहाँ कराए पनि त्यो कागको स्वर त्यही हो। कराउँछै कराउन भन्ने कुरा चाहिँ ठुलो कुरा हो फेरि, होइन? बोल्छ कि बोल्दैन? नारायण गोपालले के भन्थे अरे भने बाबु गीत गाउनलाई गाउँछु भनेर हुन्न, गाउनै पर्छ भनेर भन्थे अरे। अब यहाँभित्र बस्ने हार्मोनियम समात्ने म जस्तो वरिष्ठ गायक कोही छैन भन्ने, ल हा भन्न त भन्दा पनि मरे मुखको आवाज ननिकाल्ने चाहिँ समस्या हो। तर त्यसले गीत गाउँछ भने चाहिँ त्यसले जहाँ बसेर गीत गाओस् त्यो फरक पर्दैन। तर पार्टीभित्र बसेका साथीहरू चाहिँ ट्याप्पै मुख बारेर ढुङ्गो बोल्ला, मुढो बोल्ला, मुखको तातो बाफ्न फालेर च्याप्पै परेर चाहिँ यसरी मुख थुनेर बस्ने, होइन? जहाँ जसले बोल्नुपर्ने। तर बाहिरका मात्रै साथीहरूले जति आवाज उठेको छ यही कुरा काफी छ। र अर्को कुरा तपाईँलाई के भनिदिउँ भने काफी छ नि यही आवाजहरू। तपाईँहरूले हालेकामा लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरूले हामीले 45 दिन गरेको आन्दोलनदेखि अस्ति गरेको आन्दोलनदेखि अहिलेसम्मका यी सबै भ्युजहरूलाई एक ठाउँमा लाग्ने नि करोडौँका मानिसहरूले हेरिरहेका छन्। बजारमा दलितको मुद्दा नथाहा पाएको कसैलाई पनि छैन, दलितलाई खै भनेर नथाहा पाएका अहिले मान्छे छैनन्। दलितका मुद्दाहरू त धेरै माथिल्लो स्तरबाट उठे। त्यसैले भने मैले बार बार भन्ने कुरा अस्ति पनि केही समय अगाडि सुन्नुहोस् खगेन्द्र सुनारको अडियो काण्ड भनेर एउटा मेरो अडियो काण्ड चाहिँ बाहिर निकालेँ मैले। त्यति बेला पनि त्यो अडियो काण्ड चाहिँ मैले नै सेयर गरेँ त्यसलाई, किनभने पत्रकार साथीहरू मेरो चाहिँ कहिले पनि दुश्मन हुन सक्दैनन् के। म पत्रकारिताबाट आएको एउटा पत्रकार हुनुको नाताले त्यसैले यो मुद्दालाई चाहिँ
ठिक छ दाइ, मैले तपाईँकै प्रश्नमा त्यसो भए तपाईँकै अभिव्यक्तिमा मैले एउटा कुरा गरेँ क्या, तपाईँकै अभिव्यक्तिमा जस्तो करोडौँ मान्छेहरूले तपाईँका बोलेका कुराहरू हेरे होइन, सडकका आन्दोलनहरू हेरे, साथ दिए, तर त्यसले वास्तविक उत्पीडित समुदाय जो छ, जो पीडित छ, त्यसलाई त्यसको पीडामा मलम लगाउने काम चाहिँ भएन क्या। ठ्याक्कै।
ठ्याक्कै के भयो भन्दा रोल्पाबाट एउटा 65 वर्षको एउटा 60 वर्षको चाहिँ एउटा आमा काठमाडौँसम्म तपाईँलाई र हामीलाई खोज्दै आउनुहुन्छ भने पीडितको आवाज यही त हो नि। मैले फेरि पनि भने हामीले बार बार भनेको कुरा, हामी विद्रोही समूह होइन, हामी हतियारधारी समूह होइन। हामीले कसैले केही गर्यो भन्ने बित्तिकै गएर बदला लगिहाल्ने हामी त्यो खालको गलत नियतले त्यसरी बसेको मान्छेहरू होइन। हामी यो कुरालाई भन्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा हो। यो बदला लिने अभियान होइन, बदला यो चाहिँ बदल्ने अभियान हो।
दलित गैर दलित सबैलाई राखेर छलफल गरौँ भन्नुभयो। तपाईँ गैर दलितको छोरो, तपाईँ खड्काको छोरो, म कामीको छोरो, तपाईँहरू म त दिनकै सँगै हिँडिरहेको छु। तपाईँ पनि के भन्दै हुनुहुन्छ, दाइ यो समस्या समाधान गर्नुपर्छ, म पनि के भनिरहेको छु, ल है यो मिलेर तपाईँ हामी गर्नुपर्छ। त्यसकारण न तपाईँ यो भिडियो खिचिरहनु भएको छ। हामीले खड्का जति काट्नुपर्छ भने भए तपाईँ यो भिडियो खिच्दै हिँड्नुहुन्थ्यो त, हामीले तपाईँले ठोक्नुपर्छ भने भए तपाईँ यो भिडियो खिच्नुहुन्थ्यो। त्यसैले यो अभियानले चाहिँ यो सुधार्ने अभियान हो, बदला लिने अभियान होइन। नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेर फर्किएर आउँदै गर्दाखेरि एकचोटि उनको श्रीमतीले भनिन्, हिजोसम्म हामीलाई गोरु जातिले हामीलाई हेपे, अब तपाईँ राष्ट्रपति बन्नुभयो, यिनलाई तह लगाउँ भन्दा नेल्सन मण्डेलाले के भन्यो भने, हिजो हामीलाई जे पीडा परेको थियो, जे घृणा हामीले महसुस गरेका थियौँ, आज फेरि यही बदला लिने भावले म नेतृत्वमा बस्यो भने भोलि फेरि यो समुदायले दुःख पाउँछ, भोलि फेरि यो कालो जातिले दुःख पाउँछ। त्यसैले पीडा परेर घृणा भोगेर आएको मान्छे कहीँ कतै अगाडि बोल्दै गर्दाखेरि मैले यहाँबाट मार्नुपर्छ, काट्नुपर्छ, बाहुन छेत्रीसँग लड्नुपर्छ, हतियार लिएर काठमाडौँ आएका त्यत्रो हजारौँ मान्छे काठमाडौँ आएको भिडियो तपाईँले पनि खिच्नु भएको छ। हामीले कसैको एउटा हातमा एउटा ढुङ्गा देख्नुभयो, ढुङ्गा होइन, हामी फुलको थुङ्गा लिएर आएका थियौँ होइन। त्यसैले गर्दाखेरि के हो भने हामी बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हुन्छ, तर हतियारले मार्ने भन्ने भन्ने हुँदैन। त्यसैले
जस्तो खगेन्द्र सर, जस्तो भनौँ न होइन, तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ अहिले स्थगित भएको छ, अबको योजना चाहिँ तपाईँको के छ ठ्याक्कै के सोचिरहनु भएको छ?
होइन, ठ्याक्कै यस्तो छ। अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि के हो भन्दाखेरि हामीले जे मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ यो मुद्दा अझै गहिरोमा पुग्छ होइन। देशभरिका कारागारमा कति दलितहरूका मुद्दाहरू थन्किएका छन्, कति दलित बलात्कार गरिएका छन्, कतिलाई मारिएका छन्, कतिका लास जलाइएका छन्, कतिका लास यसरी छ। यसको एकमुष्ट एकीकृत रूपमा लिएर आउँदैछ। र तपाईँलाई ठ्याक्कै अहिले हाम्रो तयारी के हो भनेर तपाईँले भन्दै गर्दा असोजको 3 गते संविधान दिवसको दिन 1 लाख दलितहरू काठमाडौँ लिएर आउने तयारीमा छौँ हामी। अब तपाईँलाई अलिकता चाहिँ होइन, तपाईँलाई टाउको गनेर राख्नुहोस् पऱ्यो, तपाईँले क्यामेरा होइन, म तपाईँलाई यही भने, मैले भने त अस्ति भने असोज दिन त आइपुगेको छैन नि त होइन।
तपाईँको दाबी हो ठ्याक्कै आउँछन्। अस्ति पनि भन्नुभएको थियो तपाईँले।
अब आउने 2082 असोजको 3 गते काठमाडौँमा, अब तपाईँलाई यो फेरि तपाईँले मबाट यो फुत्काइहाल्नु भयो होइन, अलि पछाडि एउटा विशेष पत्रकार सम्मेलन गरौँला भनेर चाहिँ म तयारीमै थिएँ, के गर्नुहुन्छ भन्ने त्यो कुरामा। अब आउने असोजको 3 गते 1 लाख दलितहरू काठमाडौँ आउनेछन्। अब तपाईँलाई मैले यो कुरा पनि भनिहालौँ, यो किन आउने, यस्तै यस्तै आमाहरू यस्तै पीडितहरू आएर एकमुष्टमा
होइन कि दाइ, तपाईँले भन्न त अस्ति पनि त्यो गृहमन्त्रीले एक हप्तामा राजीनामा दिएन भने हामी लड्छौँ भन्नुभएको थियो।
होइन। यस्तो म तपाईँलाई यही भने त त्यो मुद्दा सकियो त, गृहमन्त्री त असोजसम्म पनि टिक्लान् नि त। आजको भोलि नै मैले फेरि पनि भने के हो भने यसलाई कसरी हेर्ने हुँदैन भने सुन्तला होइन, यस्तो यस्तो हुन्छ।
तपाईँले बोले जस्तो नभएपछि अलिकति विश्वास गर्ने आधार चाहिँ गुम्दै गयो कि दाइ, मान्छेले प्रश्न उठाउन थाले क्या अब तपाईँमाथि नै।
आन्दोलनको म तपाईँलाई यही भने आन्दोलनको नीति रणनीतिहरू हुन्छ। हामीले यो कुरा काङ्ग्रेस पार्टी कार्यालयमा पनि गएर भन्यौँ, तपाईँले पनि।